श्रीपति भगवान को, श्री गोदा रंगनाथ भगवान को, श्री भाष्यकार भगवान को, श्री जीयर स्वामी महाराज को, समस्त भागवत मंडली को, मंगला शासन गाथा को। आज भगवान को, श्रीपति भगवान को सन्निधि आज भागवतका पादधूलिले महान पवित्र भयो। अर्चावतार भगवानले मेरो लागि आइदिए हुन्थ्यो भक्तहरू भनिबक्सन्छ। अर्चावतार भगवान आशामुखी भएर बसिबक्सन्छ अरे क्या। त्यस कारणले भक्तहरू, भागवतहरू, स्वामीजीहरू सवारी हुनु भगवानको मुख खोला। आज भगवान मुसु मुसु हाँस्दै हुनुहुन्छ, हेर्नु त भित्र श्रीपति भगवान। आज परम पवित्र दिवस, आजको उत्सव विश्व ब्रह्माण्डमा सबै वैष्णवहरूको घर घरमा मनाइने उत्सव धनुर्मास। यहाँ यो मन्दिरलाई आजभन्दा 17 वर्ष 18 वर्ष पहिले श्रीमद् परमहंस परिव्राजकाचार्य श्री देवनायक रामानुज जीयर स्वामीजीले स्थापना गरेको थियो। उहाँलाई भगवान श्रीपति भगवानले प्रकाशपुरमा देवालय मन्दिर निर्माण गर भन्ने आज्ञा भयो। स्वामीजी आएर रहिबक्स्यो। स्वामीजी पहिले चत्रबाट आइबक्छ, भूबारामै बसिबक्सेको स्वामी। भूबाराबाट अहिले वर्तमान हाम्रा स्वामीजी सवारी भएको छ। र यहाँको स्वामीजी यता जीयर स्वामीजी आएको थियो, हामी सँगै थियौँ। उहाँ स्वामीजी सन्यासी हुँदा एक महिना कुर्नु पर्यो स्वामीजीले। गोविन्दाचार्य स्वामीजीको जुन मठ हो त्यसलाई आजकलको भाषामा, उहाँको भाषामा एमबार मठ भन्छन्। गोविन्दाचार्य क्या, गोविन्दाचार्य चिनेछ नि, सानीमाको छोरा, रामानुज स्वामीको सानीमा द्युतिमती, द्युतिमतीको पुत्र हुनुहुन्थ्यो गोविन्द, कान्तिमतीको पुत्र भइबक्छ नि त रामानुज स्वामीजी। उहाँको मठलाई उहाँ जियर भइबक्छ पछि 20 वर्षमा जियर हो, कति वैराग्य लाग्यो जियर बनिदिनु। उहाँको मठलाई एमबार मठ भनिन्छ।
हजुर।
एमबार मठमै स्वामीजी पनि, उहाँको स्वामीको पुरानो नाम त यतीन्द्राचार्य थियो, अहिले स्वामीको नाम के रह्यो त भन्दा यतीन्द्र नारायण रामानुजा जियर स्वामीजी सवारी भयो।
कस्तो नाम थाहा छैन होला कि तर मलाई थाहा भएन।
मङ्गला शासन गाथामा आचार्यको जियरको सवारी हुनु ठुलो महत्त्व,
कस्तो नाम साँडेको छ।
किन यो व्रतको नामले नै हाम्रो रामानुज स्वामीको नामलाई हामी चिन्दछौँ।
होइन, बुझेर म खबर
यो व्रतमा थिएन भने नि, अथवा यो ग्रन्थ थिएन भने सायद रामानुज स्वामीको त्यस्तो नाम पनि आउँदैन थियो होला। उहाँको नाम हो एउटा तिरुप्पावै जियर। सधैँ तिरुप्पावै पाठ गरिबक्छन्थ्यो, तर हामीले टल्ल परेर हेरिरहन्छौँ। रामानुज स्वामीको आज्ञा हो, केही नगरे पनि मेरी आमाले भनेको तिरुप्पावै कण्ठ पार। आमाको भाषा हो नि त तिरुप्पावै। नेपाली भाषा हाम्रो आमाको भाषा नेपाली हो भने हामी वैष्णव आमाको भाषा के हो? तिरुप्पावै हो, होइन? आमाको भाषा सिक्नु पर्दैन, मातृभाषा। रामानुज स्वामी अनुसन्धान गरेर जाँदाखेरि स्वामीजीको ढोकामा पुगिबक्सेछ 18औँ गाथाको दिन। नपिन्ने पिराटी ल ढोका खोल भने चाहिँ घ्र्याक्क ढोका खुलेछ क्या। सेन्दा करै मैया सिरार भलैयो लिप्पा, यहाँदेखि यहाँसम्म सुनका चुरा चुरा लगाउनु हुन्न भन्छन्, लगाऊ र सुनको लगा, सिसाको त होइन नि, सुनको लगा। आची धुँदा पनि त्यही सिसामा पर्छ, खाँदा पनि त्यही सिसामा पर्छ, पिठो साँध्दा पनि त्यही सिसामा पर्छ। अनि सिसा शुद्ध हुँदैन। धातुको पात्र राखेको टोइलेटको पात्र चलाइन्छ? चलाइँदैन नि, कहिले पनि निषेध छ। सुनैको लोटा राखे पनि त्यो धुने काम मात्रै हो। सुनको लोटा म त भित्रै लान्छु, भगवान्का जल लान्छु, कसैले भन्छ? भन्दैन। त्यसै सिसाको चाहिँ नलगाउन निषेध छ। आमाले पनि लगाइबक्छ छ नि, आमाको 108 नाममा यति राम्रो सुनका चुरा। तिरुपायो पनि भन्नुहुन्छ घल घलप्प घल घलप्प भएछ अरे क्या चुरा, यहाँको चुरा सट्ट यता छरेछ क्या, त्यस्तो गर्दा यता तान्दाखेरि सबै यता आयो उहीँ पार्दा। गोपिनीहरूले पनि त लाउँदो रहेछन् नि, वैष्णवीले लाउने हो चुरा त लाउने वैष्णवीले हो, अरू त के को चुराको के रहस्य थाहा छैन, महत्त्वै थाहा छैन। पछि भन्नुहुन्छ 17-27 गाथामा हामीलाई चुरा पनि चाहियो, टिका चाहियो, कानमा लगाउने चाहियो, कानमा छेड्ने क्या यहाँ ल्वाङ जस्तो हुन्छ नि वरिपरि कर्णपुष्प पनि चाहियो। सेवी पुवे पाडगमे एन्न नैया पलकलो नुमिया मुडी हो सही माग्नुहुन्छ भगवान्सँग, चाहिँदो रहेछ। श्रृङ्गार रहित सौभाग्यपति कहिल्यै नबस्नु। धगधगाय मानोधि मणि सीमन्त भूषणाय नमः। आमाहरूले सिउँदो लगाउने छोडे, छोडे छोडेन, छोडे वैष्णवहरूले। सिउँदो आमाको हेर्नु त सिउँदो कत्रो सिउँदो छ, सिउँदो लगाइबसेको छ, धगधगाय मानोधि धक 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 बोले जस्तो अरे। हेर्नु त त्यस्तो नाम छ, नामावलीको अर्थ सुन्नु नि। त्यति आमालाई अनुसन्धान गरेको ढोका खोल्ने बित्तिकै साष्टाङ्ग गर्नुभएछ रामानुज स्वामी।
सानी कन्यालाई, गुरुकी पुत्रीलाई, सन्यासीले आफ्नो भगवान्लाई र आफ्नो गुरुलाई मात्रै साष्टाङ्ग गर्नुपर्छ, अरू कसैलाई गर्नु कि सन्यासी नै आउनु पऱ्यो अर्को होइन, अनि साष्टाङ्ग गर्ने हो। नभए सन्यासीले कसैलाई साष्टाङ्ग गर्नुहुन्न। ती छोरी त आत्तिनु भएछ, महापुरुष स्वामीकी छोरी त, स्वामीजी पिताजी पिताजी आज त रामानुज स्वामीले मलाई पो साष्टाङ्ग गर्नुभयो भनेर दङ्ग पर्नुभयो, आत्तिनु भयो क्या। तुलसी देवी, उहाँको नाम अतुलाई, तिरुवट्टार उहाँको घर, आउनुभएको रहेछ माइती महापुरुष स्वामीको घरमा। स्वामीजी सधैँ सन्ध्यावन्दन गरेर आचार्यलाई साष्टाङ्ग गरेर जागेर त ढोका खोल्नुभयो नीलादेवीले भनेर साष्टाङ्ग गरेर रोइरही बक्सा छ, सुती सुती नै महापुरुष स्वामीले उठिबक्छ। रामानुज स्वामी के भयो हजुरलाई? स्वामीजी नीलादेवीको दर्शन भयो, झन्झुट्ट गहना लगाएर आज मैले ढोका खोल भनेको ढोका खोलिदिनु भयो। ओहो, कति राम्रो अनुसन्धान, पाठ मात्रै होइन नि, हामी यहाँ पाठ गरेर चाहिँ आमाले चाहिँ खुसखुस खुसखुस गरिरहनु भएको थियो क्या, नबुझेर त होला। तर रामानुज स्वामीले चाहिँ अर्थ अनुसन्धान गर्दै अरे, पाठ पनि गर्ने, त्यसको अर्थको अनुसन्धान पनि गर्ने अरे। नीलादेवी ढोका खोल्नु भनेर भनियो 18 गाथामा, नीलादेवीले ढक्क खोला, ढोका खोल्नुभयो। स्वामीजी नीलादेवीको दर्शन भयो, फेरि मैले दर्शन पाइनँ भनेर रोइरही बक्सा रहेछ। ल आजदेखि तपाईँको नाम तिरुप्पावै जियर, नामै रह्यो तिरुप्पावै जियर। तिरुप्पावै नित्य अनुसन्धान गरिबक्सुन्थ्यो रामानुज स्वामीजीले। रामानुज स्वामीले गरेको हामीले नगर्ने, ठुलाले गरे गरे भनेको छ तपाईँले नै। धनुर्मास गर्नेले, धनुर्मासको व्रत सुन्नेले ठुलाले गरेको गर्ने, ठुलाले नगरेको नगर्ने, नेयुन्डोम घिउ नपिउने, पालुन्डोम दुध नपिउने। अघि खिर खाइएको खाइएन, पुङ्गलमा पनि घिउ थियो, अनि खिरमा पनि दुध थियो। के भनेको? स्वार्थ रूपले कुनै प्रकारको वस्तु प्रयोग नगर्ने, प्रसाद रूपमा प्रयोग गर्ने। हामीलाई पढाउने स्वामीलाई थाहा छ, गोपालाचार्य स्वामीजीले तितो औषधि खाइबस्नुहुन्थ्यो क्या, तितो तितो एकदम, महासुदर्शन चूर्णभन्दा पनि तितो। यसो थोरै चाट्ने हो भने पनि जति पानी खाँदा पनि त्यो तितो नहट्ने, चिनी नै चबाउँदा पनि नहट्ने, त्यस्तो तितो। तर भगवान्लाई भोग लगाएर खानुहुन्छ। कृष्णमाचार्य स्वामीजी, भागवत स्वामीजी आउनुभएको छ अहिले कञ्चनवारीमा। स्वामीजी तितो औषधि भगवान्लाई भोग नलगाउनु, भगवान्को मुख पनि तितो हुन्छ भन्न। जे प्रयोग गर तिमीले भगवान्लाई भोग लगाएर प्रयोग गर, त्यो औषधि हुन्छ। तितो औषधि पनि भगवान्लाई भोग लगाएर पिउने। तर हामी सोरुममा जान्छौँ, कुण्डल हेर्छौँ, हा कति राम्रो छ भने होइन हेरेर लगाइहाल्छौँ। त्यो होइन नि स्वरूप वैष्णवको। यस्तो खालको व्रत मैले आफै गरेर सिकाएँ सारा बालकहरूलाई भनेर गोदामजीले आफैले सिकाइबक्सेको हामी जस्ता पामर व्यक्तिहरूलाई। यो मार्गशीर्षको व्रतको समाप्ति हुँदैन। यो व्रतमा चाहिँ केवल भगवान नारायणले नै हामीलाई व्रतको सामग्री दिइबक्नुहुन्छ, हामीलाई पुरा विश्वास छ। अरू कसैबाट हामी व्रतको सामग्री याचना पनि गर्दैनौँ। नारायणले नमक्के भन्नुहुन्छ, हामीलाई चाहिँ भगवान नारायणले नै सामग्री दिनुपर्छ। नारायणले भनेको के त? नारायणले नै भने क्या? कुन नारायण आउनुहुन्छ तपाईँहरूलाई दिनलाई? भन्दाखेरि सही नारायण हो देव, सही नारायण क्या, असही होइन, सही चाहिँ नारायण अरे। को त? कृत्वा मर्त्यमयीं तनुं मग्नान उद्धरते लोकान कारुण्यात शास्त्रपाणिना। म आफै आउँछु आचार्यको रूपमा, म तिमीलाई अम्लो समातेर यसो गर्न हुन्छ, यसो गर्न हुँदैन, यसो गर्नुपर्छ भनेर म सिकाउँछु भनेर भगवान आफै आइबक्सन्छ अरे आचार्यको रूपमा। गोदामले त्यसो भन्नुपर्छ, आचार्यबाट नै हामीले धनुर्मासको व्रतको सामग्री प्रार्थना गर्नुपर्छ। माग्ने त होइन अरे क्या, माग्ने होइन अरे, प्रार्थना गर्ने। भगवान मलाई पनि प्रार्थना गरेर मोक्षतिर इच्छा छैन भगवान्लाई भन्ने होइन अरे। भगवान्को लागि त हामी भुसुना बराबर, भुसुना त्यहाँ पर यो नालाका किराहरूले भगवान् मलाई मोक्ष दिनुहोस् न भनेर करायो भने भगवान्ले बुझ्नुहुन्छ? त्यस्ता भुसुना हामीले कराउँदा जति कराउँदा नि भगवान्ले हाम्रो भाषा बुझ्नुहुन्न अरे। नेपाली भने पनि, अङ्ग्रेजी भने पनि, संस्कृत भने पनि भगवान् बुझ्नुहुन्न अरे। कसले भनिदिनु पर्छ त भन्दा रामानुज स्वामीले भनिदिनुपर्छ हात जोडेर, आए प्रभु हजुर के वस्तु हुने स्वीकार गरिनुपर्छ। यिनीहरूमा रामानुज भन्ने क्षमता छ, यिनीहरू मेरा नातेदार हुन्, त्यस कारण हामीले उहाँलाई नै भनौँ, हामी भगवान् चिन्दैनौँ। गोदामजीको भाव भयो यो। नियम पनि राख्नुभयो, फलश्रुति पनि भयो भन्नुहुन्छ। मेघ देवतालाई प्रार्थना गर्नुहुन्छ। मेघ देवता भनेको आचार्य नै हो। मेघले बेला बेलामा पानी पार्छ, त्यसै आचार्यले पनि बेला बेलामा दर्शन दिइबक्छन्, उपदेश दिइबक्छन्। भयो भयो पानी कति भयो, 7 दिन परिसक्यो, हिजो अस्ति परेन असोजमा कार्तिकमा पानी, भगवान्को मन्दिरसम्म आएको थियो पानी। यहाँ नपर नपर भन्दा भन्दै पनि पानी आउँछ। त्यस्तै आचार्यहरूले स्वामीजी आजलाई भयो भन्दा है एकैछिन सुन न, एकैछिन भन्छु, धेरै भन्दिनँ। फेरि एउटा कुरा, स्वामीजी भयो होला त, अब अर्को कुरा, फेरि अर्को कुरा, कहिले मन्त्रार्थ, कहिले तिरुप्पावै, कहिले श्री वज्रभूषण, कहिले श्रीमद् भागवत, कहिले विष्णु पुराण, कहिले श्रीमद् वाल्मीकि रामायण सुने होइन? आचार्यहरूले हामीलाई सुनाइबक्छन्। पानी पऱ्यो भने कसैलाई रोग लाग्दैन। 9 दिन घाम लागोस् अरे, एक दिन पानी परोस् अरे। मुम्मारी पेदो भन्नुहुन्छ बुढा मान्छेले। 9 दिन घाम लागोस्, एक दिन पानी परोस्। हामीले 3 दिन घाम नलाग्दा हामी कति आत्तियौँ होइन? यहाँ भनिन्छ 9 दिन घाम लागोस्, एक दिन पानी परोस्, दिन एकदम कन्ट्रोल हुन्छ अरे। महिनामा 3 पल्ट मुम्मारी पेदो, 3 पल्ट पानी परोस्। धेरै छ त्यसको अर्थ। 3टा क्या, एउटा 8वटा अक्षर भएको, एउटा 15वटा 25वटा अक्षर भएको, एउटा 32वटा अक्षर भएको पानी परोस् भनेको क्या। त्यसो रहेछ भनेको त 3 पल्ट पानी पर्नु भनेको त। एउटा रोप्ने बेलामा पानी पर्नुपर्छ, एउटा बढ्ने बेलामा बीज लाग्ने बेलामा पानी पर्नुपर्छ, एउटा फल्ने बेला काट्ने फसल काट्ने बेलामा पानी पर्नुपर्छ। त्यस्तै पो रहेछ त। एउटालाई शोक नगर, चिन्ता नगर भनेको एउटा पानी हो। ढुक्क भयो भनेको अर्को पानी रहेछ। आफ्नो ऐना हेर, आफ्नो मुख हेर भनेर भन्ने 8 अक्षरको मन्त्र रहेछ, त्यही नै पानी रहेछ। त्यसो पो रहेछ त अर्थ त। हामी त अर्थ नपर्दा गोविन्द गाई के गर्नु। मेघदेवता भनेको को रहेछ त? रामानुज स्वामीजी मेघदेवता। मेघले के गर्छ? समुद्रको पानीलाई तान्छ अरे। बाष्प हुन्छ, त्यो बाष्प गरेर नै मेघ हुन्छ। सूर्यको किरण पर्छ, माथिपट्टिको लेयरको पानी चाहिँ तात्छ, तातेपछि भाप हुन्छ, भाप हुन्छ नि, भाप भएपछि भाप त उड्छ, हल्का हुन्छ, माथि उडिहाल्छ। धेरै जम्मा हुन्छ, बादल हुन्छ, हावाले ठेल्छ, कहिले हिमालय ल्याउँछ, कहिले नेपाल ल्याउँछ, कहिले कता लान्छ, कहिले कता लान्छ, पानी पर्छ। अघि ल्याएको जुन पानी हो नुनिलो पानी, नुनिलो पानी पर्छ त मेघबाट। नुनिलो पानी कहीँ कहीँ त उता के अरे सहारा मरुभूमितिर पनि पानी पर्छ कि, त्यहाँका मान्छेहरू त छत बनाएर एकदम टङ्की, छतैलाई टङ्की बनाएका हुन्छन्, त्यहाँबाट नाला राखेर पानी हुन्छ, पानी फिल्टर गरेर खान्छन्। उता बिकानेरतिर, चुरूतिर, लक्ष्मणगढतिर, मिरा जन्मेको ठाउँतिर क्या, राजस्थानतिर। आजकल त ट्रेनबाट जान्छ पानी, जमुना नदीको पानी जान्छ,
गङ्गाकै पानी खान्छ, टङ्की बनाएको हुन्छ।
टङ्की बनाएको हुन्छ, त्यो पानी परेको पानी त्यहाँ झर्छ। त मेघको पानी नुनिलो भए तिनीहरूले किन रिजर्भ टङ्की राख्थ्यो त? मेघको पानी मिठो हुन्छ। त्यस्तै शास्त्र भनेको रजोगुण, तमोगुण, सात्विक गुणयुक्त भएको हुन्छ। शास्त्रबाट निकालेकै के त भन्दा शास्त्रबाट निकालेको आचार्यको उपदेश कति मिठो हुन्छ। सुगर भएकोले पनि खान्छन्, प्रेसर भएकोले पनि खान्छन्। आचार्यको उपदेश रूपी जल कसले पिउँदैन? सुगर भएकोलाई पनि हुने, प्रेसर भएकोलाई पनि हुने, जललाई पनि हुने हो। यो उपदेश रूपी जल वर्षा गरिबक्सोस्। पानी पर्दा सबैलाई खुसी हुन्छ अरे, एउटा रिसाउँछ अरे पानी पर्दा। को रिसाउँछ? कुमाले। कुमालेको घडा सबै भिजाइदिन्छ, काँचो घडा, काँचो घडा भिजाएपछि त गइगयो। अर्कै छ अरे त्यस्तै फेरि आँकलाई पानी पऱ्यो भने त्यसका पात, त्यसका डाँठ, त्यसका फल, त्यसका फुल सबै नष्ट हुन्छ, सहँदैन। त्यस्तै आचार्यको उपदेश गर्दाखेरि ती मायावादी अनि ती अन्य प्रकारका चार्वाक सिद्धान्तका व्यक्तिहरू सब भागाभाग हुन्छन् अरे। हामी त खत्तम भयौँ, हामी त अब बस्न पाएनौँ पृथ्वीमा, कलिले पनि भारत छोडिदियो भन्छ। यत्रो ठुलो व्रत छ, अब विघ्न बाधा पर्छ कि भनेर दामोदर भगवान्ले उपासना गर्ने, त्यसपछि अनि सबैलाई उठाउने, मिठो चिज एक्लै नखानु भनेर उठाउँदै उठाउँदै उठाउने क्रम छ। फेरि कहाँसम्म पुग्यो त उठाउने क्रम भन्दा उठाउने कुरो त 21 गाथासम्म उठाउने क्रम पुग्यो, त्यति लामो रहेछ। उठाउने कसलाई उठाएको त भन्दा भूतयोगी, शरीरयोगी, महलयोगी जस्ता महान महान ज्ञानीहरूलाई उठाउँदै हुनुहुन्छ। यहाँ हजुरहरूको ज्ञान, हजुरहरूले आचार्यबाट प्राप्ति गरेको जुन भण्डार हो नि, त्यो भण्डार हजुरहरूले हामीलाई पनि दिइबक्सोस्। 10 गाथाबाट 10 आलवालाई उठाइबक्छु, त्यति ज्ञानी महात्माहरूलाई अनि पालेहरूलाई पनि, दिक्पाललाई अनि गृहपालकलाई, त्यसपछि नन्दबाबालाई, यशोदामालाई, भगवान्लाई, बलदाउलाई। नन्दबाबा भनेको आचार्य, आचार्यसँग रहेको मन्त्र भनेको यशोदा माता, मन्त्रभित्र बसिबक्सेको कृष्ण भगवान भनेको साक्षात् मन्त्रको अर्थ, त्यसभित्र बसिबक्सेको को त बलदाउ भनेको त मन्त्रको अर्थको पनि अर्थ रहेछ। मन्त्रको अर्थले भगवानको भन्छन्, मन्त्रको अर्थको अर्थले भगवान काको भन्छन् अरे, भगवान काको बुझ्यो नि, भगवान काको भने भगवान का भनेका भागवत तिनीहरूको भने भगवान काको, त्यस्तै भाषा त्यस्तै प्रयोग गर्नुहुन्छ यहाँले पनि, हामीले त्यस्तै भनेको। निद्रा लागेको छ, छिटो उठिन्छन्। बोल भक्तवत्सल भगवानको, निद्रा देवी महारानीको, तातो पुङ्गल, तातो खिर, कति मिठो भुजिया, दालमोट भुजिया, त्यसपछि अनि पकौडा, अनि के अचार पनि फेरि कस्तो अचार, गुलियो अचार कि पिरो अचार दुइटै थियो। त्यो पनि ब्रास बनाएको यसपालि क्या, भगवान्कै अमलाको बोट पाइएन, अब फेरि अर्कोपल्ट पाइएन। अन्त अनि झुप्पुक्क झुप्पुक्क नआओस् त।
उत्थापन गरिसकेपछि, जय श्रीमन्नारायण आउनु गोपाल स्वामी, उत्थापन गरिसकेपछि अब भन्नुहुन्छ गोपिनी हो तिमीहरूले मलाई उठायो, म तिमीहरूले जे भन्छ, जय श्री बस्नु बस्यो, तिमीहरूले मलाई उठायो, म तिमीहरूले जे भन्छु म त्यो मान्छु। हेर्नु है, गोपिनीहरूको भाव यो, गोदामजीको भाव पनि त्यही हो। हे आचार्य हजुर बाहिर आइबक्स्यो भने हामीले मार्गशीर्ष व्रतको सामग्रीको प्रार्थना गर्छौँ हजुरलाई। आचार्य प्रसन्न हुनुभयो। प्रिय शिष्यको प्रार्थनालाई आचार्यले स्वीकार गर्नुभयो। जस्तै कुरेश, दाशरथी, आन्ध्रपूर्ण दृष्टान्त धेरै आयो। सबभन्दा परतन्त्र आन्ध्रपूर्णले गरेको कार्यलाई रामानुज स्वामीले कहिले पनि हुन्न भन्नु भएन। तर कुरेशले गरेको, दाशरथीले गरेको, गुणदार्थीहरूले गरेको कार्यलाई हुन्न, यो मलाई मन परेन भन्नुहुन्थ्यो अरे। तर आन्ध्रपूर्णले गरेको कार्यलाई कहिले पनि आन्ध्रपूर्ण त्यसो नगर भन्नु भएन अरे। भनेको प्रिय शिष्यको परतन्त्र हुनुहुन्छ अरे आचार्यहरू पनि। रामानुज स्वामीको दृष्टान्त भइसकेपछि अरू के भयो? अरू पनि त्यस्तै, यो सम्झिनु। अस्मद् गुरुहरू भगवतो सदैव सिन्धो रामानुज हामी सधैँ भन्छौँ, अस्मद् गुरु नै हाम्रो लागि रामानुज हो। रामानुज आजभन्दा हजार हजार वर्ष, 9 वर्ष पनि भयो, 1009 वर्ष भइसकेको रामानुज स्वामीलाई खोजेर कहाँ पाउँछौँ? उहाँकै प्रतिनिधि भएका रामानुज स्वामीलाई हामी रामानुज स्वामीजी नै आदर गरौँ न। हामीले बनाएको नागरिकता प्रमाणपत्र बनाएको बेलाको सिडिओ र अहिलेको सिडिओ एउटै हो? होइन, कहाँ गइसक्यो? तर पहिले बनाएको नागरिकता प्रमाणपत्रलाई अहिलेको सिडिओले हेऱ्यो भने ए हो रहेछ भन्छ नि, भन्दैन? त्यस्तै उहिलेका रामानुज स्वामीको दर्ता भएको हामीलाई पठाइदिइबक्सेको त अहिलेका रामानुज स्वामीले हेरिबक्छ नि त राम्रो लागि त। त्यस कारणले आचार्यलाई रामानुज स्वामीजी नै ठान्नु। सधैँ भन्ने गरेको छ त अस्मद् गुरुहरू भगवतो आफ्नै मुखले भनेको छ, अनि नमानेर हो, आफ्नै मुखले भन्छ सधैँ अस्मद् गुरुहरू भगवतो सदैव सिन्धु हो रामानुजस्य। अस्मद् गुरु मेरो गुरु को त साक्षात् रामानुज स्वामीजी नै हो यो। सधैँ आफैले भने हो, अर्काले भनेको नपत्याउनु त कुरै छैन। आफैले भनेपछि नपत्याउनु कि भन्दै नभन्नु, भन्दै जोडिदिनु पर्यो। अब आचार्य बाहिर आउँछु भन्दाखेरि होइन होइन प्रभु हामीले भने जस्तै गरेर आउनु पर्यो भन्नुभयो। कसरी आउनु त? गुफामा 4 महिना बर्खा महिनामा सिंह सुतेर जसरी बाहिर निस्किन्छ त्यसरी नै अरे मारी मलै मुडन्दिल मन्डु किणन्दुरङ्गुम चिरिय सिंहम, चिरिय भनेको ठुलो, चिरिय सिंहम अरिबुत्तु तेबिरुत्तु, जसरी सिंह उठ्छ त्यसरी हजुर पनि जागा भइबक्छ। अनि जटालाई फटकार्छ सिंहले, त्यसरी आफ्नो सुगन्ध सबैतिर फैलाइदिइबक्छोस्, उठेर आफ्नो हात हेरिबक्छोस्, आफ्नो अगाडिका पग तनक्क तन्काइबक्छोस्, कहाँ टेक्छु भन्ने अठोट गरिबक्छोस्। अनि सिंह हिँडेको छ लमक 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 भूतपुरीबाट नेपालसम्म सवारी होस्, त्यही भनेको। भूतपुरीमा सवारी भयो होइन, नेपालमा आउनु भएन, यहाँ कन्दारा कन्दारामा पुगिबक्छ, अमेरिकामा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, जापानमा, म्लेच्छ देशमा पनि पुगिबक्छ रामानुज स्वामी। नेपालमा आउनु भएन, यहाँ कन्दारा कन्दारामा पुगिबक्छ, अमेरिकामा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, जापानमा, म्लेच्छ देशमा पनि पुगिबक्छ रामानुज स्वामीका अनुयायीहरू। पहिले सिंहगति, गजगति, अश्वगति, ऋषभगति, हंसगति, यो हेर्नको लागि त भूतपुरै जानुपर्छ। भूतपुरी यहाँ हुँदैन, कसैले हेराउँदैन, भूतपुरी जानुपर्छ। ए हो रहेछ भन्ने विश्वास हुन्छ। अब वैशाख महिनाको आर्द्रा नक्षत्र हेर्नु, त्योदेखि 12 दिन पहिले पुग्नु, नभए ठाउँ पाइँदैन बस्नु। 12 दिन पहिले पुग्नु। नेपाली आफ्नै बाउको घर छँदैछ, बस्यो खायो उत्सव हेऱ्यो। अब झन् राम्रा छन्, अब एसीवाला पनि कोठाहरू बने, राघव बाबुले बनाउनु भएको छ एसीका कोठा। हाम्रो नेपालीले सधैँ गर्मी हुन्छ, वैशाख महिना गर्मी हुँदैन, उहाँ अहिले त पङ्खा चलाएर बस्नुपर्छ पुसमा त। त्यो बताउनुहुन्छ। भगवान बाहिर आएर बसेको छ, आचार्य बाहिर आएर सिंहासनमा राखेको छ भने सिंहासन तिरन्दु याम भन्दा कार्यम, सिंहासनमा आएर बस्ने बित्तिकै कस्तो सिंहासन त भन्दा बस्ने बित्तिकै लाखापाखा लाग्यो अरे अरू मत मतान्तरहरू त गाथा ताथा गतानाम होइन, गलती गमनिका कापिली क्वापिलीना क्षीणा काणा दबानी द्रोहिण हरगिर सौरभम नार भन्ते क्षामा कौमारी लोक्ति जगति गुरुमताम। अन्त्य भन्नुहुन्छ का शङ्का, सबैलाई त अवैदिकलाई त नष्ट गरिबक्छ रामानुज स्वामीले भने। वैदिक भगवती मायावादी रे क्या, मायावादी भनेको ए बाबु तिमी त राजा हौ भनेर हामीले नातिलाई नातिनीलाई राजा रानी भने जस्तै जीवलाई नै उनीहरूले माया गरेर ईश्वर भन्छन् अरे। तिनीहरू को हुन्? मायावादी। माया गरेर बाबु तिमी त राजा हौ भनेर हात जोडेर नातिलाई राजा बनाउँछन् नि, त्यस्तै भन्नुहुन्छ। मेरो राजा मन परेको राजा भन्छ नि त आफ्नो श्रीमतीले पनि मेरो राजा, राजा मन परेको राजा हो र होइन नि, उसको मन पऱ्यो भने राजा, मन परेन भने बस जा जा अनि ल्याप्चे फेरि सिडी अफिसमा। त्यस्तो होइन। त्यस्तै यहाँ के त साक्षात् माया गरेर जीवलाई नै ईश्वर बनाउने भएको मत मतान्तर त का शङ्का अरे, त्यसलाई के शङ्का गर्ने? अवैदिक त नष्ट भए, जैनीहरू भागे, चारबाक भागे भने वैदिक मतलाई खण्डन गर्न राम्रो छैन, केही पनि प्रयासै गर्नु परेन। सिंहासनमा आएर टक्क आएर बसिबक्स्यो है। केवल स्वापदेश मात्रै भनेको अन्य प्रदेशका अर्थहरू मात्रै टप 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 राखेर अब आज बाहिर आएर बसिबक्स्यो होइन, कुर्सीमा विराजमान भइबक्छ नि त। अब के गर्ने त? अघि हामीले आरती गरौँ नि स्वामीजीलाई, भगवान्सँगै आरती गऱ्यौँ। त्यस्तै गरेर गोपिनीहरूले त हामी किन आएका हौँ, हजुरहरूले किन आएको, पुङ्गल खान आएको कि खिर खान आएको कसरी भन्छ, किन आएको किन आएको थाहै भएन अरे गोपिनीहरूलाई। भगवान्लाई देख्ने बित्तिकै, भगवान्को दृष्टि पर्ने बित्तिकै, भगवान् बाहिर आएर हेर्ने बित्तिकै ओहो यति राम्रो भगवान्लाई हामीले किन बोलाएका होला नि, लौ न भगवान् हजुरलाई सबैले आँखा लगाइदिन्छन्, संसारको आँखा त नराम्रो हुन्छ, आमाको आँखा पनि केटा केटा लाग्छ अरे। खुवाउँदा खुवाउँदै गरेर केटाले मुख आ गऱ्यो भने आमाले पनि मुख आ गर्छिन् अरे, आमालाई थाहा होला। त्यो मुख आ गरेपछि आमाको दृष्टि पनि त्यो बस्तालाई लाग्छ। संसार यस्तो छ, भगवान् किन सवारी भएको प्रभु भनेर कपुर लिएर कपुर आरती गर्न थालेछन् गोपिनीहरूले। गोदामले गोपिनी भावले गरिबक्सन्छ। अहिले गाथा पढौँ। अन्द्री बोलघम अलन्दाई अडिपोट्री एक सेन्द्रङ्गुत्ते निलङ्कै सेत्ताई तिरल पोट्री दुई पोन्नचगडम उदत्ताई पुगड पोती तीन कन्द्रु कुणिलाई एरिन्दाई कजल पोट्री चार। कतिपल्ट गरेको छ कपुर आरती हेर्नु त। कुन्द्रु कुडैयाई एडुत्ताई बुडम पोती पाँच वेन्द्रु पगै केडुकुम निन कैयल वेल पोटी छ। एन सेवगमे यस्ता यस्ता धेरै कुरा छन् प्रभु, देख्छन् कति यस्तै यस्तै भन्नुहुन्छ, यस्तै यस्तै नाम गाएर हजुरको यस गाएर कीर्तन गर्दै गर्दै पुरुषार्थलाई प्राप्ति गर्नको लागि हामी हजुरको सन्निधिमा आएका छौँ भनेर जसरी गोपिनीहरूले भगवान्लाई प्रार्थना गर्नुहुन्छ त्यस्तै गोदामजीले पनि भाष्यकारलाई यहाँ प्रार्थना गर्नुहुन्छ। यो के भनेको, बडेगुडीको भाषा के भनेको भन्दाखेरि सारा जगतलाई हजुरले नापिबक्सो भगवान् जुन दिन सतयुगमा त्रिविक्रम भगवान्ले आफ्नो पाउद्वारा सारा जगतलाई अन्ध्रु इबुलघम अलन्दाई अडिपो, अडी भनेको पाउ, अडी भनिन्छ, अडिएन, अडिएन भनिन्छ, अडिएन भनेको के हो? एन भनेको म, अडी भनेको पाउ, हजुरको पाउ हो भनेको अडिएन, अडिएन भनिन्छ नि, हजुरको पाउ हो, पाउ समान हो भनेको। आज्ञा होस्, जे पाउले त जा भन्दाखेरि जान्छ अरे क्या, यो पाउ हिँड्छ। आज प्रकाशपुर हिँड भनेपछि हजुरको पाउ सबै हिँडेर आएन यहाँ, पाउले जे भन्यो त्यो मान्छ अरे, मान्दैन? बसिरहेको छन् म सुतेर शिर गोडेर भन्छ, शिर गोडेर सुत्छ। त्यसैले अडी भनेको पाउको नाम हो। भगवान् त्यो सानो यत्रो बाहुन भएको बेलामा, यत्रो पुड्के भएको बेलामा हजुरले त्यत्रो पाउ पसार्दाखेरि त्यो पाउमा कति कष्ट भयो होला। सानो यत्रो भगवान्लाई यति ठुलो बनाइबक्स्यो, कहाँसम्म पुग्यो त्यो पाउ? ब्रह्मलोकसम्म पुग्यो। ब्रह्मा बुढा चतुरे बुढा, चतुर्मुख हो नि त, चतुर्मुख अरे। त्यो पाउमा कसैले पनि मङ्गल शासन गर्न, कसैले आरती गर्नन्, कसैले पूजा गर्नन्, कसैले वन्दना गरेनन्, वन्दना गरेनन्। ठुलो अवतार भयो अरे, त्रिविक्रम अवतार भयो भनेर एउटा बुढाबा चाहिँ मादल बजाउँदै हिँड्नुभएको थियो अरे। ब्रह्माका छोरा, ब्रह्माका छोरा भालु थिए अरे। ब्रह्मा एक दिन भालु नि, ब्रह्मा भालु बनेर भालुनीसँग जन्माएको छोराको नाम हो ऋक्षराज जाम्बवन्त हो, ब्रह्माका छोरा हुन्। मलाई हाम्रा दाजु ब्रह्माका छोरा जाम्बवानले भगवान त्रिविक्रमको अवतार भयो, त्रिविक्रमको अवतार भयो भनेर बाजा बजाउँदै 7पल्ट पृथ्वीको परिक्रमा गरे। एकपल्ट हो र? आजकल पृथ्वीको परिक्रमा गर्दै गयो प्राइज दिन्छन्, पुरस्कार दिन्छन्, पृथ्वीको परिक्रमा गरौँ भनेर। जाम्बवानलाई कसले दियो पुरस्कार? 7पल्ट बजाउँदै हिँड्नु पऱ्यो। त्रिविक्रम अवतार भयो, त्रिविक्रम अवतार भयो, जय जयकार गरे। हामी पनि जय गरौँ न त्रिविक्रम भगवान को। हाम्रा आलवारहरूले पनि आचार्यहरूले पनि त्रिविक्रम भगवानको खुब मङ्गल शासन गरिबक्छ। त्रिविक्रम भगवान जस्तो दयालु भगवान अरू कोही भइबक्छन् अरे। किन? सबैको टाउकोमा नचाहँदा नचाहँदा पनि सबैको टाउकोमा भगवानको पाउ राखिदिइबक्छ होइन। एउटा पाउ त ब्रह्माले धोए, अर्का पाउ कहाँ गयो त? अर्का पाउ त पृथ्वी ढाक्यो होइन। पृथ्वीमा ढाक्दाखेरि त हामी पनि त थियौँ होला नि, अब के थियौँ होइन? खरायो थियौँ कि बाघ थियौँ कि बिरालो थियौँ कि कुकुर थियौँ कि गधा थियौँ कि भुसुना थियौँ कि छन् त थियौँ, नभएको गडेउला थियौँ कि के हो के हो? चरण परेन होला, अन्त जन्मिनु पर्यो त। माटोभित्र बसेको थियो होला, भ्यागुतो हो कि अब सर्प थियो कि होइन, पालभित्र बस्नेवाला स्याल थियो कि के थियो भित्र?
त्यस बेलामा तिरुपति परेका सब मोक्ष भए। हामी अभागीहरू जन्म्यौँ, अभागी भयो भन्नु पनि मिलेन, राम्रो सहीको चढाएको छौँ अहिले हामी। त्यसै कारणले भगवान् हजुरको मङ्गलाचरण गर्यो भने तिमीहरूले भन्यो मङ्गलाचरण भइसकेको छ, अर्को केही भन भन्नु भगवान्। सेन्द्रङ्गुत्ते निलङ्कै अर्को एउटा भयो नि, हेर अर्को हे भगवान् त्यहाँनिर लङ्कै त्यो लङ्कालाई विध्वंस गर्नको लागि हजुरलाई कति कठिन पर्यो। ऊ चाहिँ बसेको छ रथमा, भगवान् विवक्षिन्छ पैदल बालुवामा, यो लङ्काको बालुवामा कति बिजायो होला यहाँको बालुवा। एउटा खराउ थियो, एउटा माइला भाइले लगिदिइहाल्यो फेरि, होइन, माइला भाइले लिएर गयो खराउ, बिना खराउले भगवान् हिँडी बक्सेको। भगवान् कति कठिन भयो त्यो रावणलाई मार्नलाई, जति मारेको फेरि बिउजिन्छ, फेरि बिउजिन्छ, फेरि बिउजिन्छ। अब बाण हान्दा पनि मरेन, कति कठिन भयो प्रभु। तर अन्तिममा हजुरको कीर्तिद्वारा, हजुरको विक्रमद्वारा, हजुरको पराक्रमद्वारा, हजुरको सामर्थ्यद्वारा हजुरको त्यो लङ्काको राजालाई विध्वंस गरिबक्स्यो। त्यस कारणले हजुरलाई मङ्गल होइन, हजुरको पराक्रमको मङ्गल हो। तिरल तेड भनेको पराक्रम, तिरल पोट्री पराक्रमको मङ्गल हो भन्छ नि, त्यसो भन्छन्। बाबु तिम्रो आयु चाहिँ लामो होस् अरे, द्रोणाचार्यका छोरा जस्तो भन्छ नि त, होइन, आयु द्रोण सुते भन्छ। आयुलाई मङ्गलाशासन गरेका त्यहाँ अब हेर्ने द्रोणाचार्यका छोराको जस्तो आयु होस् अरे, त्यस्तो आयु भएर के गर्नु, बिचरा टाउकोमा घाउ भएर भागवत अवतार बोकेर हिँडिरहेका छन्। भागवत अवतार बोकेर हिँडेका छन् कसले? द्रोणाचार्यका छोराले। पाण्डवहरू, द्रोणाचार्यको छोरा, त्यहाँ द्रोणाचार्यको छोरा भन्नुहुन्छ, नाम किन लिने, नाम त चिनिहाल्नुहुन्छ नि। भागवत अवतार गरेको नाम लिनु हुँदैन भन्नुहुन्छ, सबैको नाम लिनु, भागवत अवतारको नाम नलिनु। सहर छ अरे क्या, भाइरस आउँछ। टाउकोमा घाउ लिएर क्यान्सर क्या, त्यो सन्नी घाउ कहिले निको नहुने। अर्जुनले खोपिदिनु भयो नि, होइन, खोपिल्लो खनिदिनु भयो नि यहाँ, त्यो घाउ लिएर हिँडिरहनु भएको छ, अश्वत्थामा मर्नु भएको छैन, त्यस्तै आयु होस् छोरा तिम्रो भनेको त्यो राम्रो भएर बरु 5 वर्षको होस् छोरो, शरणागति होस्, जाओस् वैकुण्ठ भन्नु ठाउँमा आयु द्रोण सुते श्रीयम दशरथ। के भन्नुहुन्छ यहाँ? हजुरको कीर्तिको मङ्गल होस् अरे कि हजुरको विक्रमको मङ्गल होस्। ए गोपिनी हो, तिमीलाई थाहा छैन, रामावतारमा त मलाई त कतिले मङ्गलाशासन गरेका छन्। सीताले नै गर्नुपर्छ प्रत्येक दिन बाहिर निस्किने बेलामा पति सम्मानिता सीता भर्तारम असिते क्षण आद्वारम भन्नुहुन्छ, आद्वारम अरे अनुभव्राज मङ्गलानी अभिधद्युषी। वाल्मीकि रामायणमा सधैँ भगवान् सवारी हुँदाखेरि कपुर आरती गरेर, नरिवलमा कपुर आरती गरेर, नरिवल फोडेर दुईवटा नरिवललाई दुईतिर राखिदिएर भगवान् सवारी होस् रात दरबारमा सवारी हुन्थ्यो। भगवान् आफ्नो दरबारबाट, ठुलो दरबार प्रत्येक दिन गर्नुहुन्थ्यो। त्यति मात्र होइन, सायं प्रातः अरे बिहान पनि बेलुका पनि, स्त्रिय युवत्य, स्त्रीहरू पनि युवतीहरू पनि, बालकले पनि वृद्धले पनि रामको मङ्गल होस्, हामीलाई केही नहुन् भन्नु हामी भन्दैनौँ, रामको मङ्गल होस्, रामको मङ्गल होस्, रामको मङ्गल होस् भन्नु। त्यस कारणले रामको मङ्गल त तिनीहरूले पनि गाए, अयोध्यावासी सबैले गाए। मर्ने बेलामा जटायुले पनि भनिदिनु भयो स्वस्ति भन्नुहुन्छ, राम हजुरलाई कल्याण होस्, के खोज्नुभएको छ, जुन औषधि हजुर खोज्दै हुनुहुन्छ नि त्यो औषधिलाई र यसको प्राणलाई पनि एउटै रावणले लिएर गयो भन्नुहुन्छ। त्यसै बेला पनि मर्ने बेला पनि मङ्गलाशासन गर्नुपर्छ जटायुले, हेर्नु त, भगवान्को काखमा शिर राखेर मङ्गल होस् भन्नुभयो। त्यस कारण रामलाई सबैले मङ्गल गर्छन्। वन जाने बेलामा आमाले पनि गर्नुभएको छ, यन्मङ्गलम सहस्राक्षे विनता कल्पयत् पुरा तत्ते भवतु मङ्गलम तत्ते भवतु मङ्गलम, त्यही मङ्गल होस्, त्यही मङ्गल होस्। त्यस कारणले पराक्रमको मङ्गलाशासन तिमीहरूले गर्नु आवश्यक थिएन गोपिनी हो, अर्कै केही छ भने भन। दुईटा भयो। अब अर्को पन्नस्स गडम, पन्नस्स भने पन्नस्स भनेको नक्कली थियो क्या, ढाँटढुटे, ढाँटढुटे भन्छ नि ठग्नेवाला, छलयुक्त भएको। सकटम, सकटम भनेको सकट, गाडी, गाडीलाई उदत्त आयो भने उछिट्याइदिएको छ अरे परमात्माले। यत्रो सानो बालकले, 4 महिनाको बालकले, हजुरले भनौँ न, हजुरले भन्दै हुन्छ, 4 महिनाको हजुरले सकटासुरलाई उछिट्दाखेरि सकटासुर गाडी मात्रै थिएन अरे, गाडीमाथि दहीको ठेकी, माटाका हन्डीहरू, दुध दही माखन त्यही राखेको थियो अरे, मटकीमा थियो अरे। गोरस माटोको मिठो हुन्छ, जुजुदो खाएको छ कि छैन हजुरहरूले? माटोको हुन्छ नि, माटोको भाँडामा हुन्छ, मटकी।
मट्के
अहिले पनि वृन्दावनमा चलन छँदैछ, दुध खाँदा पनि मटकीमा दिन्छन्, मही खाँदा पनि मटकीमा दिन्छन्, फोडिदियो खायो फोडिदियो, युज एन्ड थ्रो भन्छ।
मट्केले
आजकल प्लास्टिकमा खाएर हाम्रो बुद्धि बिग्रियो, के गर्ने, कसैले गिलास ल्याइदिएको छैन, कसैले थाल ल्याउनु हुन्न, अनि त्यसैमा दिनै पर्ने, कर लाग्यो, नदिन भन्दा भन्दा पनि दिनुपर्ने क्या, करै लगाएर। तर वृन्दावनमा माटोमा दुध पनि जे पनि मही पनि 84 परिक्रमा गर्दाखेरि छाँच ल्याऊ छाँच ल्याऊ भन्दै त्यहाँका ब्रजवासीहरूले छाँच बाँड्छन्। छाँच भनेको मोही, माटोको भाँडो, माटो कुल्लडमा। त्यसै गरी भगवान् हजुरले सानो भएको बेलामा त्यो दही राखेको, दुध राखेको, माखन राखेको त्यत्रो गाडी पल्टाउँदाखेरि हजुरको त्यो कोमल कीर्तिमा सबैले दखल गरे। त्यो दखल गर्ने कीर्तिमा त्यस बेलामा मेरो कृष्णको मङ्गल होस् भनेर कसैले पनि गरेन, सबै आत्तिए। गाडा कसरी पल्टो भनेर अनेन रुदाता अनेन भन्नुहुन्छ बालकहरू। यिनी कृष्णले फालेका हुन् क्या, कसले पत्याए? नश्रद्धा दिरे अरे, नश्रद्धा दिरे भनेको कसैले विश्वासै गरेन। त्यो सानो 4 महिनाको बालकले यत्रो गाडा पल्टायो भने कसले पत्याउनु? त्यस बेलामा भगवान् हजुरको मङ्गल होस् भनेर कसैले पनि गरेन। मेरो बाबु सातो गयो होला भनेर सातो बोलाउनु छोडेर दुध खुवाउनु थाल्नु पऱ्यो यशोदा माताले। आमा सबैको ब्रह्माको सातो खाइदिन्छु म, अब मेरो सातो कहाँ जान्छ? जाँदै जाँदैन। ब्रह्माको सातो खाने बाला मलाई, आमा म त्यस्तो होइन भने आमाको घडी घडी दुध पिइदिनु अरे भगवान्ले पनि। मङ्गला शासन गर्ने बिर्सिनु भएको छ भगवान्। त्यस कारणले त्यस बेलामा गरेको शकटासुरलाई ध्वंस गरेको बेलामा हजुरको जुन कीर्ति थियो नि, कीर्तिको आरती कसैले पनि उतारेन। त्यस कारण कीर्तिको हामी आरती उठाउँछौँ। भगवान्ले भन्नुहुन्छ त्यस बेलामा पनि त ब्राह्मण बाजेहरूलाई बोलाएर गाईको पुच्छरमा गौतलाई चोबेर मलाई अभिषेक गर्नुभएको थियो। अनि कपडा भिजाएर छ्याप्प बाबुको सातो आयो भने पनि भन्नुभएको थियो मलाई त कसले? यशोदा आमाले भन्छ नि, कपडा भिजाएर छ्याप्प गर्छ। त्यो टोना अरे क्या, टोना त्यो पनि एक प्रकारको औषधि हो। गर्नुपर्ने के रहेछ त? गाईको पुच्छरलाई गाईकै गौतमा चोबेर बालकको आँखामा छ्याप्प छेपेर सातो आउँछ अरे, जाने होइन आउने रहेछ। त्यसो गर्न भ्याउनु भएन उहाँहरूले। ब्राह्मणहरूले गरे त तिमीलाई थाहा छैन, ए ल कसैले गरेको छैन भनेर हामीले गर्न आँटेको भनेर गोपीले फेरि अर्को कुरा भन्छन्। तिनवटा भयो। कन्नु कुडीलाई हेरिँदै, कन्नु भनेको सानो बाछो अरे, सानो बाछो थियो, सानो बाछो न्यु खोज्दै आएछ। भगवान्ले भने चाहिँ बाछोको रूप लिएर आएको छ बाह्य त, बाछोलाई रक्षा गर्छु, गोवंशलाई रक्षा गर्छु भनेर म आएको, बाछो नै बनेर आएछ, के गर्ने? जबसम्म बदमासी गर्दैन तबसम्म यसलाई म हेरिरहन्छु भनेर भगवान्ले खुब नजर लगाइबक्छ त्यो बाछोलाई क्या। बाछो नै असुर बनेर आएछ क्या, वत्सासुर। अनि भगवान्को अगाडि अगाडि हिँड्दो रहेछ, पछाडिपट्टिको खुट्टाले प्रहार गर्दो रहेछ भगवान्ले। भगवान्ले भन्नु अब तेरो पालो आयो, म माथि कति हान्छस्, म समात्छु भने भगवान्ले पछाडिको खुट्टा समातिबक्छ। अनि केटाकेटीले गोयत्र घुमाएको जस्तो गरेर अर्को रहेछ फेरि कपित्था नामको वृक्षभित्र लुक्यो कपित्थासुर। बासोले हान्ने बक्छ, कपित्थासुर पनि गयो, वत्सासुर पनि गयो। भगवान् त्यस बेला बालकहरूले रुख पनि लड्यो, बासो पनि मऱ्यो भने ताली मात्रै पिटेका थिए, कसैले मङ्गल होस् मङ्गल होस् भनेका थिएनन् ती गोठालाहरूले। त्यस कारणले हजुरको त्यो घुयेँत्रो हान्दाखेरि हजुरको पाउ दह्रो थिएन भने हजुरको पाउ डगमगाउँथ्यो। त्यस कारणले त्यस बेलाको पाउमा हामी मङ्गल गाउँदछौँ। चौथो भगवान्ले भन्नुहुन्छ, हे त्यस बेलामा त गोपालहरूले भनेको थियो ताली पिट्नु भयो, बलरामले पनि ताली पिट्नु भएको थियो, आचार्यले ताली पिट्नु भनेको मङ्गल त हो नि। गोपालहरूले भन्नुभयो कृष्णले पछारे बाछो पनि मऱ्यो, रुख पनि मऱ्यो, हो त्यही नै मङ्गल शासन हो। अर्को केही छ भने भन ल, जति भन्छौँ सबैलाई खण्डन गरिबक्छ भगवान्ले। फेरि भन्छन् उनीहरूले कुन्नु कुडैयाई बेडुत्ताई गुडम पोट्री, प्रभु कसैले नगरेको मङ्गल शासन अब हामी गर्छौँ। ल भन त, सबैलाई एक दिन आपत्ति पर्यो, गाईलाई, बाछालाई, गोपलाई, गोपिनीलाई, ब्रजमण्डल सबैलाई। भगवान्ले भन्नुहुन्छ तिमीलाई आपत्ति पऱ्यो, म कहाँ आऊ? सब गाई भगवान्को। नन्द बाबा हजुरको छोराको भनाइले गर्दा इन्द्रको पूजा रोक्यौँ हामीले, हामीलाई आपत्ति पऱ्यो, अब जाउँ कृष्णबाटि। कृष्ण मुसु मुसु हाँसी हाँसी बक्सन्छ भगवान्, सबै आओ अब। हिजो अस्ति चाहिँ भेला गर्न जाऊ, कृष्ण कहाँ जाऊ, जान पाउँदैन जाऊ, दही बेच्न जाऊ भनेर हराउँथ्यो गोपिनीहरूलाई, आज सबैलाई लिएर आयो त म कहाँ भनेर भगवान् खुसी हुनु पऱ्यो। सम्भेदन भगवान्लाई मन पर्दैन, सम्मेलन भगवान्लाई मनपर्छ। सम्भेदन गरायो नि एउटा चतुर्मुख बुढाले, बाछालाई एकातिर लगिदिए, गाईलाई एकातिर लगिदिए, भगवान्लाई एकातिर पारिदिए, के भयो त्यो? सम्भेदन भयो अरे, भेदन। सम्भेदन गर्दा ब्रह्माजी भए पनि भगवान् रिसाइदिनुहुन्छ, बोल्दै बोल्नु भएन ब्रह्मासँग। अब यिनले के गरे, इन्द्रले सम्मेलन गराइदिए अरे, गोपी पनि आए, गोप पनि आए, ब्रजमण्डलका आए, गाडी पनि ल्याए, बाछा बाछी सबै ल्याए, ती सानसाना गोपिनी पनि आए, ठुला ठुला सब आए, घर परिवार सबै नन्दबाबा घरमा आएर नन्दबाबा रक्षा गर्नु पऱ्यो भने भगवान्ले सबलाई लिएर जानुहुन्छ। गोवर्धन भगवान् ल हामीले हजुरको पूजा गरेका थियौँ, दुधको धारा 56 भोग लगाएका थियौँ, अब उठ्नु पऱ्यो भनेर भगवान्ले यसो सङ्कल्प गरेर उठाइदिएको छ। सब छक्क परे, ए गोवर्धन त उठ्नु हुँदो रहेछ कृष्णले भन्दा भने आत्तिको बेलामा कसैले केही हेरेन, कसरी उठ्यो ख्यालै नगरिकन सब भित्र पसेछन्। 14 कोषभित्रै अटे, 84 कोषका ब्रजमण्डलका 14 कोषभित्रै अटे। 14 कोष छ है गोवर्धन पर्वत, कसैले थाहै पाएनन्। अनि 2-4 दिन भइसकेपछि अनि कृष्ण देख्छन्, कृष्ण खोइ कृष्ण खोइ भन्दै गोपिनीहरू गोपहरू खोज्दै गए। भगवान् यसो गरेर बसेको छन्, कृष्ण किन गरेको यसो पर्वत उठाएको क्या, त्यो मलाई बचाएको। अनि यति सानो अम्लोमा उठ्यो भने उठेको छ होइन, एकछिन छोड, अम्लो दुःख होला, हामी लौरो लगाउँछौँ भने अरे। लौरोले थाम्छ त्यत्रो पर्वत, लौरो लगाउँदा पिटी पिटी सबै भाँचियो, सलाइको काठी भाँचियो। होइन होइन तिमीले नै उठाएको भने त्यस बेला सबै हात्ती कृष्णले पो उठाएको रहेछन्। अरे हामीलाई त अब झन्डै हामी पर्वत पनि झरेर हामी मरेनौँ, कृष्णको यो राम्रो ठुलो कार्य रहेछ, कति गुण रहेछ भनेर भन्न त मुखले भने, तर कसैले पनि यहाँ कपुर आरती गर्ने होसै भएन। भगवान् त्यो पर्वत उठाउने बेला हजुरको जुन छाता जस्तो उठाइदिए बक्सनेवाला परमात्मा, त्यो हजुरको गुण हो नि, भक्त वत्सलता नाम गरेको जुन गुण हो, गुणको प्रथालाई नै हामी मङ्गल गर्दछौँ। कति राम्रो भन्छ, कुन्नु कुडैयाय एडुत्ताय गुणम पोट्री, भगवान्को गुणको मङ्गल होस्। ए गोपिनी हो, तिमीहरूलाई थाहा छैन, तिमीहरू पछि निस्केपछि कसले मलाई मङ्गल गर? त्यो इन्द्र आएर गरे भने फेरि इन्द्र आएर हो, इन्द्र आएर गरिहाल्यो, मङ्गल भइगयो नि त। मैले पर्वत राखेँ, जस्ताको तस्तै गयो, तिमीहरू आफ्नो आफ्नो घरतिर गयो। इन्द्रले ऐरावत हात्तीमा आकाश गङ्गाको जल ल्याएर ए सहस रेखा गरेर अभिषेक पनि गराए होइन। अनि कामधेनु माताले पवित्र दुधले मलाई अभिषेक गर्नुभयो, नाम राखिदिए मलाई इन्द्रले गोविन्द नाम, त्यो मलाई थाहा छैन, मङ्गला गरे त। ए त्यो पनि भएन, त्यसो अर्को भन्छौ भन्छन्, अर्को भन त, अर्को भन्छन् वेन्नु बगै केडुकुम निन कैल वेल पोट्री। वेन्नु बगै के अरे भन्नुभएको भनेको शत्रुहरूलाई चाहिँ देख्नै नहुने, झट्ट झम्टिहाल्ने अरे शत्रुलाई चाहिँ, अरूलाई होइन। फेरि जसले भगवानको नजिकै जान चाहँदैनन्, जो भगवानबाट भाग्छन् नि, तिनीहरू भगवान यहाँ शत्रु भन्दै हुनुहुन्छ। म सारा जगतलाई रक्षा गर्नेवाला, मैलै नमान्ने, मसँग भाग्न खोज्ने, मेरै ब्रह्माण्डभित्र बसेको कहाँ भाग्नु, भागेको भागे भागेको भागे, 84 लाखपल्ट भागिसके, अब पनि भाग्छन्। अरे कति भाग्या हुन्, कति भाग्न रहर भएको यसलाई दौडिने, एथलेटिकमा काम गरेर क्या, एथलेटिक भन्छ नि, एथलेटिक भन्छ दौडिने काम गर्छ नि, कति दौडिन्छ अरे यो जीव, 84 लाखपल्ट दौडिसक्यो, अब पनि दौडिन्छ अरे भगवान्बाट, भाग्छ अरे भाग्छ अरे भाग्छ अरे। भगवान् त्यो भाग्नेलाई भगवान्ले छोड्नुहुन्न अरे एक दिन च्याप्प समातेर अनि हातमा रहेको हतियारले त्यसलाई दिनुहुन्छ र दन, हातमा छ नि एउटा हतियार, सङ्कल्पले सानो पनि हुने र सङ्कल्पले ठुलो पनि हुने अरे। एकपल्ट उदाउनु भयो भने त यस्ता सूर्य त कति हो, कति करोडौँ सूर्य अरे। कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णोर मार्गम प्रदर्शय भनेर सुदर्शन भनेर हामीले पहिलो सुरुमा गुरुको अगाडि भनेको मन्त्र हो नि, सबैले भनेको, हामी सबैले सुदर्शन भन, सुदर्शन भन, सुदर्शन भन्छन्। अनि महाज्वाला आचार्य भनेको सिकाएको पनि मन्त्र यो त, मूलबन्ध भन्दा पनि पहिले यो मन्त्र आयो होइन। सुदर्शन महाज्वाला कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णोर मार्गम प्रदर्शय, यो मन्त्र पनि सबैले लिने। भागेको जीवात्मालाई समात्ने उपाय यही रहेछ। भाग्छौ तिमीहरू, मसँग त हेर चक्र छ, कति भाग्छौ? भगवान्ले समातेर त्यसलाई आफ्नो चक्रद्वारा रक्षा गरिबक्छु। हो त्यो चक्रको मङ्गलाशासन कसैले गरेको छैन प्रभु, हजुरको हातमा रहेको कुनै विशेष हतियार भन्नुहुन्छ यहाँ, नाम नलिकन। शत्रुहरूलाई नाश गर्नको लागि हजुरको हातमा रहेको, हजुरको बाहुमा रहेको जैत्र, जैत्र भनेको जित्नेवाला हतियार, कहिले पनि हार्नु भएन र त्यो हतियारले। कुनै कुनै हतियार त एकपल्ट हिरण्याक्षले गदा धार दियो थियो अरे पौमजीको बेला, हिरण्याक्षले भगवान्को हातबाट गदा पनि धार दियो अरे। कुनै कुनै हतियारहरू झरे, भगवान्को त्यो कुनै बेला बाण पनि विफल भयो अरे, कुनै बेला कुनै बेला भयो अरे, तर भगवान्को जुन चक्र हुनुहुन्छ नि, चक्र कहिले पनि विफल हुनु भएन। जहाँ जानुहुन्छ काम फत्ते गरेर आउनुहुन्छ। त्यस कारणले हजुरको त्यो बाहुमा, दाहिने बाहुमा रहेको जुन भेटीराज हतियार हो नि, हतियार विशेषको निन कैल वेल पोट्री। भगवान् अब चुप लाग्नु पऱ्यो। हजुरको हातमा भएको सुदर्शन चक्रको मङ्गलाशासन त मलाई कसैले पनि गरेका छैनन्। गोपिनी हो, तिमीहरूले त मलाई धनुर्मासको व्रतको सामग्री माग्न बाहिर आइबक्छस् भनेका त तिमीहरूले के के पो भन्न थाल्यो त, तिमीहरूले सबै बिर्स्यौ भन्दा गोपिनीहरूले आफू बिर्सेछन्, भगवान्लाई पनि बिर्सेछन्, भगवान्को स्वरूपलाई यति राम्रो भगवान्लाई बाधा पर्छ कि भनेर मङ्गलाशासन गरे। यो भयो उत्तर मथुराको कुरा। अब बोल भक्त भगवानको गोपिनीहरूले के भनेको त्यो बुझौँ, अघिको उसमा जुट्छ क्या के त भन्दा सारा लोकलाई नापी बक्सने हजुरको पाउको मङ्गल होस् भन्नुको तात्पर्य के रहेछ भन्दा सारा लोकलाई नापिदिइबक्छु अरे भाष्यकारले। श्रीरङ्गम करिशैलम मज्जनगिरम ताक्षादि सिंहाचलो श्रीकुर्मम पुरुषोत्तमम च रामानुज स्वामीको जहाँ जहाँ पाउ पऱ्यो नि त्यो पाउ परेको ठाउँमा पवित्र हो। श्रीकुर्मम पुरुषोत्तमम च बदरी नारायणम नैमिषम। त्यसैले आचार्य रामानुज स्वामीलाई पनि यहाँ त्रिविक्रम भन्दै हुनुहुन्छ, त्रिविक्रम रूपमा भन्नुहुन्छ। सानो बन्नु पऱ्यो नि पहिले त सानो। रामानुज स्वामीको सानो नाम छ एउटा, न्वारनको नाम के अरे हजुर? इलैयालवान। हेर्नु कति राम्रो नाम छ, गोदाजीले भन्नु। इलैयाल भनेको सानो महात्मा अरे क्या, इलै भनेको सानो।
आलवान भनेको भक्त, सानो भक्त, त्यो नाम रहेछ नि त पहिले त न्वारानको नाम चाहिँ। रामानुज नाम के हो त? रामानुज त शास्त्रीय नाम हो क्या, प्रचार प्रसार गर्ने शास्त्रको नाम चाहिँ, शास्त्रले राखेको नाम। भगवान्को नाम पनि कृष्ण होइन नि, नाम त अर्कै छ। गर्भवती न्वारानमा राखेको नाम त अर्कै छ, तर न्वारानको नाम चाहिँ प्रायः हाम्रो पनि त नाम लुकाउँछ नि, कसै कसैको चाहिँ एउटै नाम हुन्छ। यही घनश्याम नाम, न्वारानको नाम पनि घनश्याम हो, पछि प्रचार गर्दा घनश्यामै भयो। कसै कसैको त्यस्तो हुन्छ, मिल्दैन त्यही राखिदिनुहुन्छ आचार्यले। कसैको नाम के हो भन्दा फलाना नाम हो, फेरि अर्कै नाम राखिदिनुहुन्छ होइन, हुन्छ सबैको होला नि त्यस्तो होइन, कसैको कसै, कसैको के, कसैको के हुन्छ। अब के भयो त यहाँ, के भयो त? इलैयालवानबाट परिवर्तन भएको सानो बामन मूर्तिको रूपमा अवतार लिइरहेको छ, सानो कान्तिमतीको छोराको रूपमा। पछि के हो त भन्दा ठुलो विशाल हो, सहस्राक्ष सहस्रपाद र यी जैनीहरूलाई खण्डन गरेर होइन के हो, एउटा मान्छे थियो कत्रो बोली बोलो हो, यसले त हजारवटा भाषा बोलो भनेर पर्दा खोलेर यसो हेरेको त भस्म भएर मरेछन्। हजारवटा मुख बनाएर विशाल बनिबक्छ नि। त्यसै गरी उहाँलाई पनि त्रिविक्रम समान भन्दै बक्सिन्छ, सारा लोकलाई नापिदिइबक्छ अरे। स्वपाद स्पर्श धन्यम कृतवान, आफ्नो पाद स्पर्शले सारा जगतलाई धन्य भनिदियो। एउटा गोदामजीले धन्य। अर्को सकटासुरको त्यो जोर्नीलाई ध्वंस गर्नेवाला अरे। सकट भनेको यो 3.5 हातको शरीर नै सकट, सकट भनेको गाडा। यो गाडाले के गर्छ? पाप पनि बोक्छ, पुण्य पनि बोक्छ। गाडाले धान पनि बोक्छ, गहुँ पनि बोक्छ होइन, कहिलेकाहीँ माटो पनि बोक्छ ट्र्याक्टरले। त्यस्तै यो शरीरले फोहोर चिज पनि बोक्छ, नराम्रो पनि बोक्छ, राम्रो चिज पनि बोक्छ। नराम्रो चिज बोक्यो भने तलतिर जान्छ यमराज दाई कहाँ होइन, यमराज दाई हुनुहुन्छ उता दक्षिणतिरका मालिक। राम्रो चिज बोक्यो भने उता इन्द्र दाई त्यहाँ जानुहुन्छ मासतिर, ब्रह्मा दाईसम्म। अब छैन त्यहाँ सक्यो भने फेरि आओ भने चाहिँ यहीँ पठाइदिनु। गाडी पनि त्यस्तै त हो नि, सामान लोड गर, इनोभा गर, धान सान बेच्यो भने फेरि घरमा आयो, अनि यहाँको सबै धान भेला गर, बोको फेरि लिएर गयो, आयो फेरि। बस ओसार पोसार गर्ने काम रहेछ मात्र यो गाडाको, 3.5 हातको गाडाको। भगवान्ले तोडिदिइबक्छ नि। गाडामा के के थियो अरे अघि? दही थियो, दुध थियो, माखन थियो, माटो पनि त थियो नि। सब भगवान्ले आफ्नो चरण प्रहार टक्क यसरी छोइदिएको त पल्ट्यो। त्यस्तै रामानुज स्वामीले आफ्नो पादारविन्दवाला स्पर्श भएपछि यसका जोर्नी जोर्नी सबै खुस्के अरे। कहाँ गयो त? जोर्नी खुस्किएपछि भित्रको आत्मा फुतुक्क निस्केछ, अनि मुक्तोर चेरिदिन पूर्व पक्ष छोड्दैन वासब्दवातम सुमत बस गयो। त्यो पनि त सकटासुर पनि त त्यसको जोर्नी सबै खुस्केर गयो, वैकुण्ठ गएको थियो। त्यस्तै रामानुज स्वामीको पादारविन्दको आघातले, पाउको आघातले, तिरुबडीले, तिरुबडी त्रिपादले यो शरीरको जोर्नी जोर्नी पनि सब खुस्केर यो गाडाको दिव्य आत्मालाई भगवानको लोकमा पुर्याइदिइबक्सिन्छ। त्यस कारणले आचार्य चरण चरण यो हो, मङ्गलाशासन कृतम। हामीले आचार्य चरणको मङ्गलाशासन गऱ्यौँ दुईटा। अब त्यसमा लङ्कामा विध्वंस गर्ने त्यो लङ्केशलाई मार्नेवाला भन्यो। लङ्केश भनेको हो त? लङ्केश भनेको यहाँ बसेको मन, क्या मन सुन्न बसेको छ, त्यो मन गयो घरमा, ताला नलगाइकन पो आएछु घरमा। ला कति बेला हो यो कथा पनि किन ढिलो गरेको? बालभोग भने इसारा गरेपछि बन्द गरिहाल्छु क्या, उता पनि त हुनु पऱ्यो नि त। अघिको बालभोग गरेको पात्र सफा गर्नु पऱ्यो, फेरि अर्को राजभोग बनाउनु पऱ्यो। त्यसको लागि यो मात्रै भुलाएको क्या, भुलाएको भुल भुलैया मात्रै हो। के चाहिँ भनिरहेको छ भित्रकाले? भित्र इसारा गरेपछि बस भोग लागेपछि कथा पनि बन्द हुन्छ स्वामी। त्यो भनेको के हो त? भनेको यो मनलाई लङ्काको अधिपति भन्दै हुनुहुन्छ। लङ्का भनेको 3.5 हातको अरे यो शरीर, यसैको अधिपति भनेको यो मन। मनले भन्यो भने उठ्छ, मनले भने सुत्छ, मन भयो भने कथा सुन्छ, मन भएन भने कथाबाट उठेर पनि जान्छ। त्यही मनै रहेछ रावण। 10 टाउका खै त, 10वटा इन्द्रिय नै 10 टाउका रहेछन्। त्यसलाई ध्वंस गरिबक्छ कसले? भगवान् रामले। त्यस्तै यहाँ पनि भन्नुहुन्छ, कसले ध्वंस गरेर त भन्दा आचार्यले रामानुज स्वामीले त्यसलाई मनलाई तोडताड पारिदिइबक्छ, लङ्का विध्वंस पारिबक्छ। कसले गर्यो? हनुमानले। हनुमानलाई यहाँ आचार्य भन्नुहुन्छ। भगवान्सँग लिएर जानुभयो भगवान्को चिनो। कसलाई दिनुहुन्छ? सीता मातालाई। सीता माता कहाँ हुनुहुन्छ? अशोक वाटिकामा। कसले लगेको? मनरूपी रावणले लगेको। कहाँ लगो? आफ्नो बन्दी बनायो। मनले बन्दी बनायो त सीता मातालाई। सीता माता भनेको आत्मा, अशोक वाटिका भनेको यही हृदय होइन। ती अनेक प्रकारका ती राक्षसीहरूले मार्छु काट्छु, कति राम्रो सीता तिमी कति राम्री छौ, तिम्रो मुटु पनि मिठो होला, यसो कोतेर हेरौँ भन्थे एउटीले। प्रघसा नाम रे राक्षसी। प्रघसा भन्नुहुन्छ वाल्मीकि महर्षि, कस्तै पापिनी रहेछ त्यो प्रघसा भन्नुहुन्छ क्या वाल्मीकि महर्षि पनि। तिमी यति राम्री छौ सीता, यसो कोट्याएर हेरौँ तिम्रो मुटु कस्तो छ, यसो चाखौ न भन्थे रे। अपराधीले भन्दाखेरि पनि रिस उठ्ने क्या, त्यहाँका ती शब्दहरू त्यस्तै शब्दहरू छन् त्यहाँ।
त्यस्तो ती को हुन्छ भन्दा यी मनका विचारहरू, आज यसो गरौँ, भोलि यसो गरौँ, पर्सि यसो गरौँ, यसो भएन यसो गरौँ, त्यसलाई छोडौँ, आइतबार व्रत गर भएन, सोमबारको गर्न थालो भएन, मङ्गलबारको गर त्यो पनि भएन, बुधबारको गर्छ त्यो पनि हुँदैन, शनिबार गएर पिपलमा जल चढाउँछ त्यो पनि हुँदैन, लौ न नि अब के गरौँ, ज्योतिषीका गयो भएन, डाक्टर कहाँ गयो भएन, तिरुपति गयो भएन, कसै गयो भएन। यो मनको विचारै त्यो राक्षसीहरू हुन्। जाने भयो, मिलो नि कुरा। अनि त्यो लङ्केशको एउटा भाइ थियो अरे, जति खाँदा पनि नअगाउने, त्यसको नाम के अरे? कुम्भकर्ण। कुम्भकर्ण भनेको हाम्रो इच्छा कहिले पनि पूर्ति हुँदैन अरे। करोडौँ लाखौँ करोडौँ अरबौँ इच्छाहरू उत्पत्ति भइरहन्छ, कहिले पनि नअगाउने, खान्छ सुतिरहन्छ अरे, आरामले सुत्छ। अर्को थियो नि भाइ फेरि ज्ञानी, विभीषणस्तु धर्मात्मा, होइन, विभीषणस्तु धर्मात्मा न त राक्षस चेष्टितः। दादा मेरो त्यो राम्राले मेरो नाक काटिदिए भनिरे के एउटी नराम्रीले, मलाई त न कसले काट्यो त राम्राले काटे भन्छ अरे भन्ने बेला नराम्रोले काट्यो भन्नु नि, गाली गर्नु नि काट्नेलाई, नाक काट्दैछ राम्रो राम्रो भन्छ, फेरि कति राम्रो हुँदो रहेछ भन त। शत्रुले पनि प्रशंसा गर्ने भगवान् कति राम्रा, कुरा बुझ्यो नि, को रहेछ त्यो? सुर्पनखाले कान पनि काट्यो नाक पनि काट्यो, कसले काट्यो बहिनी तेरो नाक कान भन्दाखेरि राम्राले काट्यो भन्छ, त्यति राम्रो अरे। त्यसरी भन्दैछ तपाईँमा पनि असुर भाव छ, के अरे माइलो दाईमा पनि असुर भाव छ, तर मेरो कान्छो भाइमा चाहिँ असुर भाव छैन। विभीषणस्तु धर्मात्मा न तु राक्षस चेष्टित, राक्षसको चेष्टा विभीषणमा छैन। त्यो भनेको विवेक अरे। मनको भाइ भनेको विवेक, विवेकलाई मनलाई राम्ररी चलाउँछ, भनेको मान्छ, तर भनेको विवेकलाई भनेको त्यो मन मान्दो रहेनछ। मान्यो कसले भनेको मान्नु, मारिचले भनेको मान्नु, हिँड भन हिँड, नभए तैँलाई मार्छु भन। त्यो रहेछ के त? त्यो रहेछ प्रारब्ध। प्रारब्धले लिएर गयो। भगवान् हनुमानलाई पठाइबक्छ, हनुमानले चिनो लिएर आइबक्छ। त्यो चिनो भनेको के त? चिनो भनेको भगवान्को चिनो रामानुज स्वामीले दिइबक्सेको, हातले दिइबक्छ नि चिनो, त्यो पनि गोलो छ अरे, गोलो क्या चक्र, अघिकै रेल पोट्री भनेको जस्तो। पहिले त आमाले विश्वास गर्नु भएन, जीवात्माले विश्वास गर्दैन अरे, जीवात्माले आचार्य चिन्दैन, तपाईँ होइन कि, ठिक होइन कि, साँचो हो? साँचो हो त, परिचय देऊ त भगवान्को। भगवान्को परिचय कि बस्न विश्वास भएछ, हनुमान तिमी त भगवान्कै नातेदार रहेछौ। जीवात्माले पनि हजुर आचार्य भगवान्कै सम्बन्धी होइबक्छु भनेर विश्वास गरेर भगवान्को भनेर अब भगवान् आइबक्छ ढुक्क भएर बस भनेर शरणागति गराएर औँठी दिएर शरणागति गराइबक्सेको अरे हनुमान रूपी आचार्यले। अब ढुक्क भयो, कति महिना? 2 महिनाको मात्रै समय, 2 महिनाको समय दिएको छ, मलाई त रावणले फेरि नष्ट गर्छ, 2 महिनाभित्रै भगवान् आइबक्सिन्छ, ढुक्क भएर बसिबक्छस्। जलाइदिनु भयो, खरानी पारिदिनु भयो, आमाको शोकले नै जलाउनु पऱ्यो लङ्कालाई। आचार्यले ध्वंस पारिदियो बक्सेर त्यो लङ्काको शरीरलाई ध्वंस पार्नु पऱ्यो, सँगचक्र लगाइदिएर क्या बस गए सबै। त्यो लङ्केशको पाप सबै डढो, कसको भयो? भगवान्को बनो। अब भगवान्ले क्याप्चर गर्नुहुन्छ त्यसलाई। डढेपछि जानुभयो, फर्किनु भयो, उहाँ गएर भन्नुहुन्छ हनुमान पुगेर आयो भन्दा पुगेर आयो, के गर्यो त? यस्तो यस्तो गर्यो। सीताले के भनिन् भन त भन्दा कागको वृत्तान्त बताइबक्छन्छ, अरू अरू वृत्तान्त पत्याउनु भएन अरे। कागले हजुरलाई एक दिन उठाएको थियो, कागको प्रसङ्गमा मलाई छातीमा ठुङ्गेर गयो, त्यो प्रसङ्ग भनेपछि ए हो रहेछ, ल अब म आक्रमण गर्छु, लङ्कामा आक्रमण गरिबक्छु, हनुमानको माध्यमबाट पुल बाँधिबक्छु, रावण मर्यो, मनरूपी रावणलाई नष्ट गरेर सीता मातालाई भगवान्ले टपक्क टिपेर विमानमा राखेर हर्र लगिबक्छु। कहाँ? अयोध्या। देवानाम पुहु अयोध्या, देवताहरूको लोकलाई, भगवानको लोकलाई अयोध्या भनिन्छ अरे। परमपदको नाम अयोध्या पनि हो, परमपद भन्छौँ नि, परमपदको नाम अयोध्या पनि हो। उहीको नाम यही राखेको छ नि। घनश्याम नाम यो शरीरको हो र? होइन नि। घनश्याम नाम त भगवान् रामको नाम हो, हाम्रो नाम हो र? होइन नि। इन्दिरा नाम, विमला नाम, राम नाम। यहाँ सुन्दर बाहु स्वामीजी हुनुहुन्छ, कति राम्रो नाम सुन्दर बाहु है। सुन्दर बाहु भनेको सुन्दर बाहु भगवान् हुनुहुन्छ नि, उहाँबाट अडघर कोइलमा कति राम्रो भयो सुन्दर बाहु, कति राम्रो नाम। हात यति राम्रो छ, यति राम्रो, यहाँ 1 अरबको सिँगार छ अरे सुन्दर बाहु भगवान्को त्यो दाहिने हातमा। मामेकम शरणं व्रज भगवान् यसो गरिबक्छ त, सुन्दर बाहु भगवान्को त्यो हातमा जति सिँगार छ नि, हातमा लगाएको सिँगार त 1 अरबभन्दा बढी त्यहाँ हिरामोती लगाएको छ। गएर हेर्नु, मदुरैबाट 21 किलोमिटर उत्तर पूर्वमा पर्छ अडगर कोइल वनाद्री, अडगर कोइल, अडगर कोइल भनिन्छ। सुन्दर अडगर भनेको राम्रो क्या, वनाद्री, वनाद्री, बानाद्री होइन, वनाद्री। त्यस कारण भन्नुहुन्छ यहाँ मनलाई विजय गर्नेवाला हे आचार्य, हजुरले नै मनरूपी रावणलाई नष्ट गरेको छ, त्यस कारण हजुरको मङ्गल होस्। त्यो भन्नु सकटासुरको वंश पनि सुन्यौँ, स्वपाद सम्बन्धेन गोवर्धनधारी। अब गोवर्धनधारी आचार्य कसरी होइबक्छ त भन्दा सारा जगतलाई नै गोवर्धनलाई भगवान्ले कान्छी अमलो उठाइबक्छ प्रत्यक्ष रूपमा। यहाँ चाहिँ गोवर्धन होइन, जसको शिरमा सारा जगयो तोरीको दाना तुल्य। 14 कोषलाई उठाउनु भगवान्ले के उठाउनु भयो? 14 कोषको पर्वतलाई भगवान् साक्षात् परमात्माले आफ्नो कान्छी अमलमा उठाउनु भयो त के उठाउनु भयो? शेषले उठाउनु भयो अरे तोरीको दाना बराबर बनाइदिनु भयो सारा विश्वलाई। को ठुलो भन्नु त? तोरीको दाना कपालमा पऱ्यो भने के भारी हुन्छ? कहाँ हुन्छ? भगवान्ले त कान्छी अम्लो लगाएर उठाइबक्छ अरे उहाँ चाहिँ। यहाँ आचार्यले के गर्नुहुन्छ? जसको शिरमा सारा जग्गा यो तोरीको दाना तुल्य हुने, के थाहै हुने, कता हरा कता हरा, खोज्दा पनि नभेटिने, यस्ता आचार्य सारा ब्रह्माण्डको भारलाई आफैले लिइबक्सने। त्यस कारणले गोवर्धनधारी पनि आचार्योपि दुर्मति दूरीकरणावसारे भन्नुहुन्छ। परस्पर व्याहृतम व्याव्रताम प्रत्यपक्षणाम वादेषु परस्पर व्याघात प्रदर्शनता विदूरितम तनोति भन्छ। दुष्टहरूलाई नष्ट गरिबक्छ अरे। अहङ्कार गर्नेवाला इन्द्रको मदलाई नष्ट गरिबक्छ। तिनै इन्द्रले पछि गोविन्द नाम राखिदिए अरे। गो भनेको ज्ञान, बिन्द भनेको जान्नेवाला, वेद जान्नेवाला भनेको वैदिक ब्राह्मण, वेदको ज्ञान भएका हाम्रा भाष्यकार हजुरै होइबक्सिन्छ, हजुरै गोवर्धनधारी। 5 भयो। अब एउटा है, एउटा बाँकी रह्यो। अर्को के त? हजुरको हातमा रहेको हतियार विशेषको मङ्गल होस् भन्यो नि गोपीले। अहिलेको कुरा नबिर्सनु नि फेरि, उत्तर मथुराको कुरा दक्षिण मथुरा पुगेपछि बिर्स्यो भने त फेरि दक्षिण मथुरा हो नि त आमाको माइती, उत्तर मथुरा बाबाको घर होइन, दक्षिण मथुरा आमाको माइती हाम्रो मावली घर। अब त्यो उत्तर मथुराकाले भने त्यहाँ गोपिनीहरूले भने आमाले के भन्नुभएको त भन्दा हजुरको हातमा रहेको जुन छ नि हतियार, हतियारको नाम के रहेछ? हतियारको चारित्रोद्धार दण्डम चतुर्नय पथ अलङ्क्रिया केतुदण्डम सद्विद्या दीपदण्डम सकल कलिकथा सम्मते कालदण्डम त्रय्यन्तालम्बदण्डम त्रिभुवन विजय छत्र चौवन दत्तम रामानुजार्य प्रतिकसक शिरो वज्रदण्डम त्रिदण्डम धत्ते। त्यही रहेछ तिनवटा दण्डहरू स्वामीको तिनवटा दण्ड, तिनवटा होइन चारवटा छ चाहिँ भनिन्छ त्रिदण्ड होइन, भनिन्छ त्रिदण्ड छ चारवटा होइन, चारवटा छ। उपदण्ड, उपदण्ड पनि हुन्छ, आत्मदण्ड भन्छ उपदण्डलाई। तिनवटा दण्ड मन वाक काय, तिनवटा दण्ड छ। त्यही दण्ड रामानुज स्वामीले लिइबक्सेको छ, हातमा दण्ड लिएर, टुप्पी पनि छ, जनै पनि छ, गेरु वस्त्र छ। टुप्पी जनै नभएका सन्यासीहरूको शास्त्रले निषेध गरेको छ। टुप्पी पनि छैन, जनै पनि छैन, यस्ता सन्यासी घर घरमा छैनन् आजकल। टुप्पी पनि छैन, कन्दनी पनि छैन, अनि जनै पनि छैन होइन त। यस्ता सन्यासी घरमा राखेका छौँ हामीले। जुन सन्यासीलाई देख्यो भने हजारपल्ट गायत्री जप्नुपर्छ अरे, अरे राम राम राम। अब के गर्नु? न कन्दनी छ होइन, न जनै छ, न टुप्पी नै छ। यस्ता सन्यासी होइन अरे। यस्ता सन्यासीलाई हामीले पालेर बसेका छौँ घरमा, के गर्ने? स्वामीको जस्तो होइन, त्रिदण्ड पनि छ, शिखा पनि छ, कन्दनी पनि छ, कन्दनी नभएको सन्यासी नै हुँदैन भयो। अब रामानुज यस्तो रामानुज स्वामीको हातमा रहेको त्रिदण्डको मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस्। नीलातुङ्ग तनिगति तुप्तमोद्बोधकृष्णं पारार्थ्यं संश्रुति सतशिर सिद्धिमध्यापयन्ति स्वतिष्ठायां सति निखिलतं यावलात् कृत्य भुङ्क्ते गोदा तस्यै नमेदमिदं भूय एवास्तु भूयः। श्री गोदा रंगनाथ भगवान को, श्री जय स्वामी महाराज को।
जय श्री गोदा श्री रङ्गनाथ